सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी सन् 2020 को सिंह राशिको राशिफल लिएर आएका। वर्ष आरम्भका समयमा ग्रहहरूको अवस्था कस्तो छ भन्ने विषयमा विशेष जानकारी ल्याउँ। वर्ष आरम्भका समयमा सूर्य धनु राशिको 15 अंश 38 कला र 9 विकलाको अवस्थामा रहनेछन् भने चन्द्रमा कुम्भ राशिको 23 अंश 5 कला र 17 विकलाको अवस्थामा रहनेछ। यसैगरी बृहस्पति धनु राशिकै 13 अंश 56 कला र 32 विकलाको अवस्थामा रहनेछन् भने शनि धनु राशिकै 24 अंश 37 कला र 53 विकलाको अवस्थामा रहनेछन्। यसका साथसाथै मङ्गल वृश्चिक राशिमा रहनेछन्, बुध धनु राशिमा विचरण गर्नेछन् भने शुक्र मकर राशिमा रहने देखिन्छ। यी ग्रहहरूको अवस्थाका कारण र शनि र केतु पञ्चम स्थानमा रहने भएका कारणले गर्दा सिंह राशि हुनेहरूका लागि यो वर्ष अध्ययनका क्षेत्रमा केही नैराश्यता पाल्नुपर्ने हुन्छ अथवा नैराश्यता बेहोर्नुपर्ने छ। बोलीका कारणले गर्दाखेरि सामाजिक क्षेत्रमा विशेष विवाद बढ्न सक्नेछ। त्यसकारण बोल्दा विशेष ख्याल गरेर, विचार गरेर र सावधानी अपनाएर मात्रै आफ्ना विचारहरू सम्प्रेषण गर्नुपर्ने हुन्छ। आर्थिक सन्तुलन मिलाउन नसक्दाखेरि पति र पत्नीका बीचको मतभेद बढेर जान सक्ने सम्भावना देखिन्छ। यसैका साथसाथै फेब्रुअरी 16 तारिकबाट शनि मकर राशिमा जाने भएका कारणले गर्दा जग्गा जमिनको किनबेचको कामको योग विशेष रहेको देखिन्छ। फेब्रुअरी 16 तारिकदेखि पछाडि केही जग्गा जमिन किनबेच गर्न सक्ने सम्भावना रहेको छ भने सेप्टेम्बरको 10 तारिकबाट राहु वृष राशिमा र केतु वृश्चिक राशिमा गएसँगै र अगस्त 5 तारिकमा शनि पुनः धनु राशिमा फर्किएका कारणले फेरि न्याय क्षेत्रमा केही बाधा उत्पन्न हुन सक्नेछ, सन्तान पक्षमा केही समस्या रहन सक्नेछन् भने स्थानान्तरणको योग पनि रहेको छ। यसैले सिंह राशि हुनेहरूका लागि यो वर्ष वर्ष आरम्भमा केही खटपट हुन सक्ने, केही असहजता हुन सक्ने र वर्षको अन्त्यमा पनि केही असहजता रहन सक्नेछ भने वर्षको मध्यम भाग विशेष फलदायी रहनेछ। राशिफलमा जे कुरा उल्लेख गरिएता भए पनि सिंह राशि हुनेहरूका लागि सन् 2020 अत्यन्तै सुखद, आनन्दमय र विशेष फलदायी बनोस् भन्ने कामना गर्दछौँ। धन्यवाद।